युरोपको बारेमा अध्ययन गरेका त्यहीँका विद्वानहरूले बोक्सीको बारेमा अध्ययन गरेका पुस्तकहरूको साभार मैले गरेको छु। त्यहाँ पोपले यति धेरै महिलालाई मारेको छ कि त्यो बारेमा चाहिँ उनीहरूले नै लेखे। हाम्रो चाहिँ के भइदियो भने कर्कप्याट्रिकले अथवा विभिन्न मान्छेहरूले बर्बाद बनाइदिएको इतिहासलाई हामी फुटनोटमा दिँदाखेरिमा गौरव गर्छौँ, यो चाहिँ हामीलाई बर्बाद बनाउन लेखिएको इतिहासलाई। तर त्यो इतिहास चाहिँ सत्य तथ्यगत रूपमै उनीहरूले लेखेका हुन्। अब यहाँ चाहिँ पछि अहिलेका यहाँ नेपालमा पलाएका भर्खर पलाएका क्रिस्चियनहरूले चाहिँ के भनिदिने भयो भने बोक्सी परम्परा भनेको त केवल हिन्दूहरूको शास्त्रमा मात्रै छ। त्यसो भने कहिलेकाहीँ तिनीहरूलाई सोधे हुन्छ, रामलाई बोक्सीले दुःख दिएको थिए थिएन, रामकालीन समाजमा चाहिँ बोक्सीले दुःख दिएको घटना तिमीहरूसँग छै छैन। त्यो पछि अब कृष्णको पालाका जुन समाज छ त्यति बेलामा बोक्सीलाई दुःख दिएको समाजमा पाइन्छ कि पाइँदैन। त्यो मात्र होइन, रामायण महाभारत पुराणहरूमा बोक्सीलाई दुःख दिएको कुनै घटनाहरू त्यहाँ लिखित छै छैन। एकपल्ट राम्रोसँग पढ, कहीँ पनि छैन।